यहोशूको पुस्तक 7 अध्यायको 16 पददेखि 26 पद। तब यहोशू बिहान सबेरै उठे र इजरायललाई आआफ्नो कुल अनुसार नजिक ल्याए। अनि यहूदा कुल पक्रा पर्यो। अनि उनले यहूदाका गोत्रहरूलाई नजिक ल्याए र जेरहको गोत्रलाई पक्रे। अनि उनले जेरहको गोत्रलाई एक एक पुरुष गरी नजिक ल्याए। अनि जब्दी पक्रा पर्यो। अनि उनले तिनको परिवारलाई एक एक पुरुष गरी नजिक ल्याए। अनि यहूदा कुलको जेरहको पनाती जब्दीको नाति कर्मीको छोरा आकान पक्रा पर्यो। तब यहोशूले आकानलाई भने, हे मेरा छोरा, म तिमीलाई बिन्ती गर्छु, परमप्रभु इजरायलका परमेश्वरलाई महिमा देऊ र उहाँको सामु स्वीकार गर। तिमीले जे गरेका छौ सो मलाई अहिले नै बताऊ, मबाट यो नलुकाऊ। अनि आकानले यहोशूलाई जवाफ दिएर भन्यो, साँच्चै नै मैले परमप्रभु इजरायलका परमेश्वरको विरोधमा पाप गरेको छु। अनि मैले यस्तो यस्तो प्रकारले गरेको छु। जब मैले लुटका मालमा एउटा बढिया सिनारको ओढ्ने, 200 सेकेल चाँदी र 50 सेकेल ओजन भएको एउटा सुनको साँप्लो देखेँ, तब मैले तिनको लालसा गरेँ र तिनलाई लिएँ। अनि हेर्नुहोस्, ती चिजहरू मेरो पालको बीचमा जमिनभित्र लुकाइएका छन् अनि चाँदी चाहिँ त्यसमनि छ। तब यहोशूले दूतहरूलाई पठाए अनि तिनीहरू त्यस पालमा दगुरेर गए। अनि हेर, ती चिजहरू त्यसको पालमा लुकाइएका थिए र चाँदी चाहिँ त्यसमनि थियो। अनि तिनीहरूले त्यस पालको बीचबाट ती चिजहरू निकालेर तिनलाई यहोशू र सबै इजरायलीहरू कहाँ ल्याए र तिनलाई परमप्रभुको सामु राखे। तब यहोशू र उनको साथमा सारा इजरायलले जेरहको छोरा आकान अनि त्यो चाँदी, त्यो ओढ्ने, त्यो सुनको साँप्लो, साथै त्यसका छोराहरू, त्यसका छोरीहरू, त्यसका गाईबस्तुहरू, त्यसका गधाहरू र त्यसका भेडा बाख्राहरू, साथै त्यसको पाल र त्यससँग भएका सबै थोक लिएर तिनीहरूलाई आकोरको बेँसीमा लगे। अनि यहोशूले भने, तिमीले हामीलाई किन कष्ट दियौ? परमप्रभुले आज तिमीलाई कष्ट दिनुहुनेछ। अनि सारा इजरायलले त्यसलाई ढुङ्गाले हाने। अनि तिनीहरूलाई ढुङ्गाले हानेपछि उनीहरूले तिनीहरूलाई आगोले जलाए। अनि उनीहरूले त्यसमाथि ढुङ्गाहरूको एउटा ठुलो थुप्रो लगाए, जो आजको दिनसम्म छ। यसरी परमप्रभु आफ्नो बल्दो क्रोधबाट फर्कनुभयो। यसकारण त्यस ठाउँको नाम आजको दिनसम्म आकोरको बेँसी भनिएको छ। यहोशूको पुस्तक 8 अध्यायको 1 देखि 35 पद। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, नडराऊ र निराश नहौ। लडाईँका सबै योद्धाहरूलाई तिम्रो साथमा लैजाऊ। उठ र ऐमाथि चढाइ गर। हेर, मैले ऐको राजा, त्यसको प्रजा, त्यसको सहर र त्यसको देश तिम्रो हातमा दिइसकेको छु। अनि जस्तो तिमीले यरीहो र त्यसको राजासित गर्यौ, त्यस्तै नै तिमीले ऐ र त्यसका राजासित गर्नु। लुटको माल र त्यहाँका पशुहरू मात्र तिमीहरूले आफ्ना निम्ति लुटेर लिनु। तिमी सहरको पछिल्तिर यसलाई हमला गर्न ढुकेर बस्नु। तब यहोशू र लडाईँका सबै योद्धाहरू ऐमाथि चढाइ गर्न उठे। अनि यहोशूले 30,000 सुरवीर पुरुषहरूलाई छानेर तिनीहरूलाई रातको समयमा पठाए। अनि उनले यसो भनेर तिनीहरूलाई आज्ञा गरे, हेर, यो सहर हमला गर्न तिमीहरू यस सहरको पछिल्तिर ढुकेर बस्नु। यस सहरबाट धेरै टाढा नजानु, तर तिमीहरू सबै तयार बस्नु। अनि म र मसँग भएका सबै मानिसहरू हामी यस सहरको नजिक जानेछौँ। अनि यस्तो हुनेछ, जब तिनीहरू पहिले जस्तो हाम्रो विरोधमा निस्केर आउनेछन्, तब हामी तिनीहरूको सामुबाट भाग्नेछौँ, किनकि हामीले तिनीहरूलाई सहरदेखि निकाली ल्याउन्जेल तिनीहरू हाम्रो पछि निस्केर आउनेछन्, किनकि तिनीहरूले भन्नेछन्, पहिले जस्तै यिनीहरू हाम्रो सामुबाट भाग्दैछन्, यसैले हामी तिनीहरूको सामुबाट भाग्नेछौँ। तब तिमीहरू ढुकेर बसेको ठाउँबाट उठेर यो सहर कब्जा गर्नु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले यो तिमीहरूको हातमा दिनुहुनेछ। अनि यस्तो हुनेछ, जब तिमीहरूले यो सहर कब्जा गर्नेछौ, तब तिमीहरूले यस सहरमा आगो लगाइदिनु। परमप्रभुको आज्ञा अनुसार तिमीहरूले गर्नु। हेर, मैले तिमीहरूलाई आज्ञा दिएको छु। तब यहोशूले तिनीहरूलाई पठाइदिए अनि तिनीहरू ढुकेर बस्न गए अनि ऐको पश्चिमपट्टि बेतएल र ऐको बीचमा बसिरहे। तर यहोशू त्यो रात मानिसहरूसित बास बसे। अनि यहोशू बिहान सबेरै उठे र उनले मानिसहरूलाई भेला गरे अनि उनी र इजरायलका बुढा प्रधानहरू मानिसहरूको अघि अघि माथि ऐतिर गए। अनि सबै मानिसहरू अर्थात् उनीसँग भएका योद्धाहरू माथि गए अनि नजिक आएर त्यस सहरको अघिल्तिर गए र ऐको उत्तरपट्टि छाउनी हाले। अनि उनीहरू र ऐको बीचमा एउटा बेँसी थियो। अनि उनले लगभग 5000 पुरुषहरू लिएर तिनीहरूलाई बेतएल र ऐको बीचमा त्यस सहरको पश्चिमपट्टि हमला गर्नलाई ढुकेर बस्न लगाए। अनि जब तिनीहरूले मानिसहरूलाई अर्थात् सारा सेनालाई सहरको उत्तरपट्टि र ढुकेर बस्नेहरूलाई सहरको पश्चिमपट्टि राखे, तब यहोशू त्यो रात बेँसीको बीचमा गए। अनि यस्तो भयो, जब ऐका राजाले यो देखे, तब तिनीहरू हतार गरेर सबेरै उठे अनि त्यस सहरका मानिसहरू अर्थात् तिनी र तिनका सबै मानिसहरू एउटा तोकिएको समयमा मैदानको अघिल्तिर इजरायलको विरोधमा लडाईँ गर्न निस्के। तर त्यस सहरको पछिल्तिर तिनको विरोधमा ढुकेर बस्ने मानिसहरू छन् भन्ने कुरा तिनलाई थाहा भएन। अनि यहोशू र सबै इजरायलीहरूले तिनीहरूको सामु मानव हारे झैँ गरे र उजाड स्थानको बाटो भएर भागे। तब ऐमा भएका सबै मानिसहरू उनीहरूलाई खेद्न भनी भेला भए अनि यहोशूलाई खेद्दै तिनीहरू सहरदेखि निक्ले। अनि ऐ र बेतएलमा इजरायलीहरूको पिछा नगर्ने मानिस कोही बाँकी रहेन। अनि तिनीहरूले त्यो सहर खुल्लै राखेर इजरायलीहरूको पिछा गरे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, तिम्रो हातमा भएको भाला ऐतिर पसार, किनभने म त्यो तिम्रो हातमा दिनेछु। तब यहोशूले आफ्नो हातमा भएको भाला त्यस सहरतिर पसारे अनि ढुकेर बस्ने मानिसहरू झट्टै आआफ्नो ठाउँबाट उठे र उनले आफ्नो हात पसार्ने बित्तिकै उनीहरू कुदे अनि उनीहरू सहरभित्र पसेर त्यसलाई कब्जा गरे अनि हतार गरेर त्यस सहरमा आगो लगाइदिए। अनि जब ऐका मानिसहरूले आफ्नो पछिल्तिर फर्केर हेरे, तब तिनीहरूले देखे, अनि हेर, सहरको धुवाँ आकाशतिर उठिरहेको थियो अनि तिनीहरूसित यताउता भाग्ने शक्ति रहेन। अनि उजाड स्थानतिर भागिरहेका ती मानिसहरू पनि फर्केर खेद्नेहरूमाथि जाइलागे। अनि जब यहोशू र सारा इजरायलले ती ढुकेर बस्नेहरूले त्यस सहरलाई कब्जा गरिसकेका र धुवाँ उँभो उठिरहेको देखे, तब उनीहरू फर्केर ऐका मानिसहरूलाई मारे अनि तिनीहरूको विरोधमा अरू मानिसहरू त्यस सहरबाट निस्किआए। यसरी तिनीहरू इजरायलको बीचमा परे। कोही इजरायली यतापट्टि, कोही उतापट्टि थिए। अनि उनीहरूले तिनीहरूलाई मारे, यहाँसम्म कि उनीहरूले तिनीहरूमध्ये एउटैलाई पनि बाँच्न वा उम्कन दिएनन्। अनि ऐका राजालाई उनीहरूले जिउँदै पक्रे र यहोशू कहाँ ल्याए। अनि यस्तो भयो, जब इजरायलले ऐका सबै बासिन्दाहरूलाई त्यस मैदानमा, त्यस उजाड स्थानमा घात गरिसक्यो जहाँ उनीहरूले तिनीहरूलाई खेदेका थिए, र जब तिनीहरू पुरै नाश भइन्जेल तरवारको धारले ढालिए, तब सबै इजरायलीहरू ऐमा फर्केर त्यसलाई तरवारको धारले प्रहार गरे। अनि यस्तो भयो, त्यस दिनमा मारिएका सबै दुवै पुरुष र स्त्रीहरू अर्थात् ऐका सबै मानिसहरूको सङ्ख्या 12,000 थियो, किनकि ऐका सबै बासिन्दाहरूलाई पुरै नष्ट नगरुन्जेल यहोशूले भाला समातेर पसारेको आफ्नो हात फेरि खिचेनन्। परमप्रभुले यहोशूलाई आज्ञा गर्नुभएको वचनअनुसार इजरायलले पशुहरू र त्यस सहरको लुटको माल मात्र आफ्नो निम्ति लियो। अनि यहोशूले ऐलाई जलाएर त्यसलाई सधैँका निम्ति एउटा खण्डहर बनाए, जो आजको दिनसम्म उजाड छ। अनि ऐका राजालाई उनले साँझसम्म एउटा रुखमा झुन्ड्याइराखे। अनि घाम अस्ताउने बित्तिकै यहोशूले आज्ञा गरे र तिनीहरूले तिनको लास त्यस रुखबाट तल झारे र त्यसलाई सहरको मूल ढोकाभित्र पस्ने ठाउँमा फ्याँकेर त्यसमाथि ढुङ्गाहरूको ठूलो रास लगाए, जो आजको दिनसम्मै छ। तब यहोशूले परमप्रभु इजरायलका परमेश्वरका निम्ति एबाल पहाडमा एउटा वेदी बनाए। परमप्रभुका दास मोशाले इजरायलीहरूलाई आज्ञा गरे अनुसार मोशाको व्यवस्थाको पुस्तकमा लेखिए अनुसार सग्ला ढुङ्गाहरूको एउटा वेदी बनाए, जुन ढुङ्गाहरूमाथि कुनै पनि मानिसले कुनै फलामको हतियार लगाएको थिएन। अनि तिनीहरूले त्यसमाथि परमप्रभुका निम्ति होमबलिहरू चढाए र मेलबलिहरू बलि गरे। अनि उनले त्यहाँ ती ढुङ्गाहरूमा मोशाको व्यवस्थाको एक प्रति लेखे, जुन चाहिँ उनले इजरायलीहरूको उपस्थितिमा लेखे। अनि तिनीहरूले इजरायलका मानिसहरूलाई आशीर्वाद दिनुपर्छ भनेर परमप्रभुका दास मोशाले पहिले नै आज्ञा गरे झैँ सारा इजरायल अनि तिनीहरूका बुढा प्रधानहरू, अधिकारीहरू र तिनीहरूका न्यायकर्ताहरू, चाहे त्यो परदेशी होस् वा तिनीहरूको बीचमा जन्मेको स्वदेशी होस्, परमप्रभुको बाचाको सन्दुक बोक्ने लेबीय पुजारीहरूको सामु त्यस सन्दुकको यतापट्टि र उतापट्टि उभिए। तिनीहरूमध्ये आधा चाहिँ गिरिजिम पहाडको सामु र तिनीहरूमध्ये आधा चाहिँ एबाल पहाडको सामु उभिए। अनि त्यसपछि व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरू अनुसार उनले व्यवस्थाका सबै वचनहरू, आशिष र श्राप पढे। जति कुराहरू मोशाले आज्ञा गरेका थिए ती कुराहरूमध्ये कुनै वचन रहेन जुन चाहिँ यहोशूले इजरायलको सारा समुदाय साथै स्त्रीहरू, बालबच्चाहरू र तिनीहरूको बीचमा रहने परदेशीहरूको सामु पढेनन्। यहोशूको पुस्तक 9 अध्यायको 1 र 2 पद। अनि यस्तो भयो, जब हित्ती, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबूसीहरूका सबै राजाहरूले यो सुने, जो यर्दनवारी पहाडमा, तराईमा र लबानोनको सामु महासागरको सारा किनारमा बस्थे, तब तिनीहरू एउटै मनका भएर यहोशू र इजरायलसँग लडाईँ गर्न एकसाथ भेला भए। लूकाको पुस्तक 16 अध्यायको 1 देखि 18 पद। अनि उहाँले आफ्ना चेलाहरूलाई पनि भन्नुभयो, एकजना धनवान मानिस थिए जसको भण्डारी थियो, अनि त्यसकै विषयमा त्यसले उनको सम्पत्ति बर्बाद गरिरहेको छ भन्ने दोष उनी कहाँ ल्याइयो। अनि त्यसलाई बोलाएर उनले त्यसलाई भने, यो के हो जो म तिम्रो विषयमा सुन्छु? तिम्रो भण्डारी कामको हर हिसाब देऊ, किनकि अब उसो तिमी भण्डारी रहन सक्दैनौ। तब त्यस भण्डारीले मन मनमा भन्यो, म के गरौँ, किनकि मेरा मालिकले मबाट भण्डारी काम लगिरहेछन्। खन्नु त म सक्दिनँ नै, माग्नु मलाई लाज लाग्छ। म के गर्नेछु सो मलाई थाहा छ। यस उसले कि जब म भण्डारी कामबाट निकालिन्छु तब तिनीहरूले मलाई आआफ्ना घरमा स्वागत गरून्। यसकारण त्यसले आफ्ना मालिकका ऋणीहरूमध्ये हरेकलाई आफू कहाँ बोलाएर भन्यो, तिमीलाई मेरा मालिकको कति ऋण लागेको छ? अनि यसले भन्यो, 100 मन तेल। अनि त्यसले यसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र झट्टै बसेर 50 लेख। तब त्यसले अर्कोलाई भन्यो, अनि तिमीलाई कति ऋण लागेको छ? अनि त्यसले उसलाई भन्यो, 500 मुरी गहुँ। अनि त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र 400 लेख। अनि यी मालिकले त्यस अधर्मी भण्डारीको तारिफ गरे, किनकि त्यसले चतुरतापूर्वक काम गरेको थियो, किनकि यस संसारका सन्तान आफ्नो पुस्तामा ज्योतिका सन्तानभन्दा बढ्ता चतुर हुन्छन्। अनि म तिमीहरूलाई भन्दछु, अधर्मको धनले आफ्ना निम्ति साथीहरू बनाओ, यस उसले कि जब तिमीहरूको अन्त हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानहरूमा स्वागत गरून्। जो सबैभन्दा थोरै कुरामा विश्वासयोग्य हुन्छ त्यो धेरैमा पनि विश्वासयोग्य हुन्छ, अनि जो सबैभन्दा थोरै कुरामा अधर्मी हुन्छ त्यो धेरैमा पनि अधर्मी हुन्छ। यसकारण अधर्मको धनमा तिमीहरू विश्वासयोग्य भएका छैनौ भने साँचो धन कसले तिमीहरूको जिम्मामा सुम्पेला र? अनि अर्काको चीजमा तिमीहरू विश्वासयोग्य भएका छैनौ भने कसले तिमीहरूलाई तिमीहरूको आफ्नै देला? कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन, कि त उसले एकजनालाई घृणा गरेर अर्कोलाई प्रेम गर्नेछ, कि त उसले एकजनासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। अनि फरिसीहरू जो पैसाका लोभी थिए तिनीहरूले पनि यी सबै कुराहरू सुने र तिनीहरूले उहाँलाई खिसी गरे। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मानिसहरूको सामु आफूलाई धर्मी ठहराउनेहरू हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूको बीचमा जुन कुरा महान ठहरिएको छ त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ। व्यवस्था र भविष्यवक्ताहरू यूहन्नासम्म रहे, त्यस समयदेखि परमेश्वरको राज्यको सुसमाचार प्रचार भएको छ र हरेक मानिस यसभित्र जोर लगाएर पस्दछ। तर व्यवस्थाको एउटा बिन्दु टलेर जानुभन्दा आकाश र पृथ्वी बितेर जानु सजिलो छ। हरेक जसले आफ्नी स्वास्नीलाई त्यागेर अर्कीलाई विवाह गर्दछ त्यसले व्यभिचार गर्दछ, र हरेक जसले लोग्नेद्वारा त्यागिएकोलाई विवाह गर्दछ त्यसले पनि व्यभिचार गर्दछ। भजनसंग्रहको पुस्तक 82 अध्यायको 1 देखि 8 पद। परमेश्वर शक्तिमानको समुदायमा खडा हुनुहुन्छ, उहाँ ईश्वरहरूको मध्यमा न्याय गर्नुहुन्छ। कहिलेसम्म तिमीहरू अन्यायपूर्वक इन्साफ गर्छौ र दुष्टहरूको पक्ष लिन्छौ? गरिब र टुहुराको इन्साफ गरिदेऊ, दुखी र खाँचोमा परेकोलाई न्याय गरिदेऊ, गरिब र खाँचोमा परेकोलाई छुटाओ, दुष्टहरूको हातबाट तिनीहरूलाई बचाओ। तिनीहरूले न जान्दछन् न बुझ्दछन्, तिनीहरू अन्धकारमा हिँड्छन्, पृथ्वीका सबै जगहरू हल्लिएका छन्। मैले भनेको छु, तिमीहरू ईश्वरहरू हौ, अनि तिमीहरू सबै परमप्रधानका सन्तान हौ। तर तिमीहरू मानिसहरू झैँ मर्नेछौ र शासकहरूमध्ये एकजना झैँ ढल्नेछौ। हे परमेश्वर, उठ्नुहोस्, पृथ्वीको न्याय गर्नुहोस्, किनकि तपाईँ सबै जातिहरूको हकवाला हुनुहुनेछ। हितोपदेशको पुस्तक 13 अध्यायको 2 र 3 पद। मानिसले आफ्नो मुखको फलबाट असल कुरा खानेछ, तर अपराधीहरूको प्राणले अत्याचार खानेछ। जसले आफ्नो मुखको रखवाली गर्छ उसले आफ्नो प्राणको रक्षा गर्छ, तर जसले आफ्नो मुख बजाउँछ त्यो नाश हुनेछ।